रवि लामिछानेको मुद्दा चाहिँ राजनीतिक निर्णयका आधारमा सहजै फिर्ता लिन सकिन्छ। जेल बाहिरका रवि लामिछाने भन्दा जेलभित्रका रवि लामिछाने खतरा हुन सक्छन्, त्यही कुरा देखियो यहाँ।
झन् खतरनाक हुन्छन्।
रवि लामिछानेको सुरक्षाको प्रश्न, जेलको सुरक्षाको प्रश्न गम्भीर भएको हुनाले तपाईँहरूले जसरी पनि रवि लामिछानेलाई चाहिँ यहाँबाट बाहिर पार्नु पर्यो भनेर फोनै आएको हुनाले हामीले उहाँलाई बाहिर निकालेका हौँ। उहाँको बाहिर आउने अभिप्राय नै होइन, मनसाय नै होइन भनेको छ। केलाई पत्याउने हो हामीले? आखिर यो रवि लामिछाने प्रकरण हो के त? यदि उनले ठगी गरेको छ, फटाई गरेको छ भने कानुन बमोजिम उनी दण्डित हुनु पर्यो
हो, सहकारी ठगेको, सम्पत्ति शुद्धिकरण भएको होइन, सङ्गठित अपराध हो भने कारवाही हुनुपर्छ।
भने कानुन बमोजिम कारवाही हुनु पर्यो। होइन भने एउटा व्यक्तिलाई त्यसरी त्यहाँ थन्काइराख्नुबाट के उपलब्धि हासिल हुन्छ र भन्ने प्रश्न हो क्या यो। कसैले 10 अरब, कसैले 5 अरब, कसैले 14 करोड यसो गरेर 87 अरबको सहकारी रकम चाहिँ हिनामिना तलबितल अपचलन भएको छ र त्यसमा जम्मै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै छन् त्यसमा। बरु ए रासोपा भन्ने चाहिँ छैन। खोजी नीति गर्ने हो भने यो जाँचबुझ आयोगले त्यहाँ पो गर्नुपर्छ। रवि लामिछानेबाट थाल्यो र केपी ओलीमा गएर अन्त्य हुन्छ कि केपी ओलीमाथिबाट सुरु गर्ने, रवि लामिछाने अन्त्य गरेर जेलमा गएर बस्ने भने, किन त्यति बेलासम्म अर्को सरकार आउँछ, रवि लामिछाने बाहिर आएका हुँदैनन् बा गौरीबहादुर कार्की जेलमा पुग्ने हुन् कि। रवि लामिछानेलाई लियो, रवि लामिछाने सहजै बयान दिन आए, जहाँ बोलाए त्यहाँ आए भने त्योसँग जोडिएका अरू पात्रहरू चाहिँ किन नआउने भन्ने पूर्वाङ्गको रूपमा यो रवि लामिछानेको बयान प्रकरण चाहिँ घटेको होला भनेर बुझेको छु मैले चाहिँ। उनीहरूले किन चाहिँ रवि लामिछानेमाथि नै हात हाले होइन? अब उनीहरूले त्यसको गाम्भीर्यतालाई र त्यसको प्रभावलाई मध्यनजर गरेर त्यो गरेका हुन् भने त्यो उनीहरूको कुरा भयो। किनभने 1300 हतियार अहिले पनि लापत्ता भन्ने छ। त्यो जेलबाट छुटेका कैदीहरूले चाहिँ विभिन्न किसिमको अपराधमा आफूलाई जोडेको पनि भनिएको छ। यो हिसाबले त्यो आफैमा गम्भीर विषय पनि छ। रविमाथि ठुलो आरोप पनि छ होइन। अब तर नेपालमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ राजनीतिमा विश्वासको सङ्कट हो। जेनजी के सोध्छ, सुशीला कार्की के सोध्छिन्, त्यहाँ त ठुलो अन्तराल छ नि। रिस खन्याउन सडकमा आएका थिए, कुनै एउटा चतुरे ऊ पर बसिरहेको देख्यो कि यही मौका उपयुक्त हो भन्यो, झ्याप्पै त्यो चिजलाई आफ्नो हातमा लियो, सिंहदरबार जलाइदियो। अब दोषी हुनुपर्ने हुन्छ जेनजीले, यो गर्ने फेरि कोही अर्कै छ। सिंहदरबार जलिरहेछ, मान्छे रमिता हेरिरहेछन्। त्यस्तो कायरता पनि देखाउने हो। मुलुकको सार्वभौमिकता जल्दा दन्दनी दल्दाखेरि जाँड खाएर बस्ने हो। हिम्मत गर्नुपर्छ नि एकजनाले त।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि यहाँकै चिरपरिचित व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व, राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रम र जेनजीको प्रदर्शन पछाडि बनेको सरकारको गतिविधि, रवि लामिछाने माथि जुन प्रकारको जाँचबुझ आयोगले जसरी 8 घण्टासम्मको बयान लियो, तर 23 गतेमा जाँचबुझ आयोग किन पुग्न सकेन, अहिले प्रश्न उठिरहेको छ। त्यो बयानलाई, रवि लामिछानेसँग लिएको बयान र तत्कालीन सरकारका प्रमुखहरू, गृहमन्त्री, आदेश दिने सिडिओ लगायतलाई लिन सक्ने अवस्था यो जाँचबुझ आयोग गौरी बहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगले सक्छ या सक्दैन, डाक्टर साहबलाई के लाग्छ? र पछिल्लो समय यो च्याउसरी उम्रिरहेको पार्टी, जसरी पार्टी कति पार्टी उदय भए कति विलय भए, त्यो बीचमा अहिले अब वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत हर्क साम्पाङ, कुलमान घिसिङ सबैका पार्टी आफ्ना आफ्नै पार्टी, वैकल्पिक शक्ति भन्नेहरू सब अलग अलग। एउटा वैकल्पिक शक्तिका रूपमा जसरी रासपाको उदय भएको थियो, रासपासँग रवि लामिछानेसँग अथवा रवि व्यक्ति नभएर भोलि नेतृत्व अर्को लिएर त्यो एक ठाउँमा आउने अवस्था परिस्थिति किन बन्न सकेन? जेनजीका अहिले एदेखि जेडसम्म शब्द अब कम पुग्छन्, ती त्यस्ता पार्टीहरू, त्यस्ता जेनजी समूहहरू सडकमा आउने अवस्था देखिन्छ। यसलाई कसरी हेर्न सकिन्छ? संसद पुनर्स्थापनाको माग लिएर एमाले हस्ताक्षर अभियान चलाउने, काङ्ग्रेसले भने एक समूहले त्यसलाई अस्वीकार गरेको छ, फागुन 21 को निर्वाचनमै जानुपर्छ भनेर पनि उसले माग गरिरहेको छ। र महेश बर्तौलाले मुख्य सचेतकको हैसियतमा एमालेको बैठक बोलाउनु भएको छ संसद दलको।
भनेर उहाँले बोलाउनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यावत विषय रासपाको केही दिन अगाडि विस्तारित बैठक चितवनमा सम्पन्न भयो। रवि बिना पनि ठूलो कार्यक्रम त्यहाँ सम्पन्न भयो। अब समानुपातिक सांसदका लागि आह्वान गरिसकेको छ, 50,000 रकम तोकिएको छ। डाक्टर साहबहरू के छ, उहाँहरूको तयारी के छ, हामी यस विषयमा पनि आज विशेष खुलासा गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर,
अब यो जेनजी पछाडि जुन प्रकारको देशको राजनीतिक परिस्थिति बनेको छ, जेनजीको विध्वंस त्यो सम्झन लायक पनि छैन। सिंहदरबार ढलेका छन्, संसद भवन ढलेका छन्, हुँदाहुँदा यहाँको आस्थाको केन्द्र पशुपतिमाथि पनि जुन प्रकारको आक्रमणको प्रयास गरिएको थियो त्यो अहिले पनि हालै छ। जाँचबुझ आयोग एउटा बन्यो गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीश। उहाँले रवि लामिछानेलाई बोलाउनु भयो सिंहदरबारमा, प्रधानमन्त्री कार्यालयमा। डाक्टर साहबलाई पनि जानकारी छ, 8 घन्टासम्म करिब बयान भयो। एउटा चारखालभित्र, एउटा भनौँ न त्यो जेलभित्र भएको व्यक्तिमाथि जसरी यो आयोग लाग्यो, त्यो जुन वितण्डा मचाउने हो, मचाउन आदेश दिने हो, यो उत्साह दिने हो, त्यसले त्यो जाँचबुझ आयोगले काम गर्न सकेन भन्ने गुनासो छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यहीँबाट मैले सुरु गरेँ।
अब त्यो त मलाई त्यो रहस्यमय त छ, तर त्यो योजनाबद्ध हो जस्तो लाग्छ मलाई। यो छोरी कुटेर बुहारी तर्साउने भने जस्तो रवि लामिछानेलाई लियो, रवि लामिछाने सहजै बयान दिन आए, जहाँ बोलाए त्यहाँ आए भने त्योसँग जोडिएका अरू पात्रहरू चाहिँ किन नआउने भन्ने पूर्वाङ्गको रूपमा यो रवि लामिछानेको बयान प्रकरण चाहिँ घटेको होला भनेर बुझाएको छु मैले चाहिँ।
तर एमाले यही भाषा ठ्याक्कै भन्दैछ, रविलाई बोलाए पछाडि हामीलाई बोलाउन सजिलो हुन्छ होला, तर हामी यो आयोग सायोग मान्नेवाला छैनौँ भन्ने स्थितिमा तत्कालीन सरकारका प्रमुखले भन्ने अवस्था छ। डाक्टर साहब,
अब उसले अब आउँदिनँ भन्यो भने त उसको अडानको कुरा भयो। विगत समयमा गिरिजा कोइराला पनि आउँदिनँ भन्दै नआएकै हुन्, त्यस्तो अभ्यास विगत समयमा पनि छ। त्यो त उसको राजनीतिक लुरमा भर पर्ने कुरा भयो, त्यो उसको कुरा भयो। मैले चाहिँ यो एमालेसँग सोधेर यो भने होइन।
किन यस्तो? अब तत्कालीन 23 र 24 जानुपर्ने 23बाट होला, 24मा जेलबाट किन भागियो भन्ने यदि त्यो आउनुपर्छ, त्यो पनि आउनुपर्छ। त्यो किन भाग्यो भगाइयो त्यो कुरा प्रश्न आउनुपर्छ। 23बाट सुरु गर्नुपर्ने होइन र यो जाँचबुझ आयोग?
अब त्यो त उनीहरूको आन्तरिक मामला भयो नि त। उनीहरूले चाहिँ जस्तो भन्यो नि, अब यसमा त्यसैले आशंका भयो नि त, उनीहरूले किन चाहिँ रवि लामिछानेमाथि नै हात हाले होइन। अब उनीहरूले त्यसको गाम्भीर्यतालाई र त्यसको प्रभावलाई मध्यनजर गरेर त्यो गरेका हुन् भने त्यो उनीहरूको कुरा भयो। किनभने 1300 हतियार अहिले पनि लापत्ता भन्ने छ। त्यो जेलबाट छुटेका कैदीहरूले चाहिँ विभिन्न किसिमको अपराधमा आफूलाई जोडेको पनि भनिएको छ। यो हिसाबले त्यो आफैमा गम्भीर विषय पनि छ। रविमाथि ठुलो आरोप पनि छ होइन। अब तर नेपालमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ राजनीतिमा विश्वासको सङ्कट हो। कसैले कसैलाई पत्याउँदैन र कसैले कसैप्रति पनि सकारात्मक भावले सोचेको बुझेको व्यवहार गरेको पाइँदैन। र सबै नेपालीहरू फेरि डबल स्ट्यान्डर्डका हुन्छन्। ट्रान्सपरेन्ट नेपाली भन्ने मैले संसारमा देखेको छैन। भन्छ एउटा, गर्छ ठ्याक्कै अर्को। अब यो केस त जहीँ पनि लागु हुन्छ, ओलीमाथि पनि लागु हुन्छ। यो यही मामलामा यो सबै प्रचण्डले गराएको त खुल्लम खुल्ला निवर्तमान प्रधानमन्त्री भनि नै रहेका छन्। अब त्यही चाहिँ रिहाईको रवि लामिछानेको जेल प्रकरणलाई लिएर पनि
पत्रको विषयमा पनि
पत्र त गौण भयो, तर रवि लामिछानेको सुरक्षाको प्रश्न, जेलको सुरक्षाको प्रश्न गम्भीर भएको हुनाले तपाईँहरूले जसरी पनि रवि लामिछानेलाई चाहिँ यहाँबाट बाहिर पार्नु पर्यो भनेर फोनै आएको हुनाले हामीले उहाँलाई बाहिर निकालेका हौँ। उहाँको बाहिर आउने अभिप्राय नै होइन, मनसाय नै होइन भनेको छ। केलाई पत्याउन हामीले?
उनकै कारणले जेल बच्यो पनि जेलहरूले भन्ने अवस्था पनि रह्यो।
अब दोहोरै कुरा भयो। अब त्यो चिठी नक्कली हो भन्ने पनि एउटा छन्, जबरजस्ती सही गराइएको हो भन्नेहरू पनि छन्। अब पत्याउने केलाई त हामीले? त्यस कारणले जुन यो संस्कार हामीले विकास गरेका छौँ त्यसपछि काहीँ पनि उभिन सक्ने स्थिति छैन। सबै मान्छेले बेनिफिट अफ डाउट लिन पनि सक्ने, दिन पनि सक्ने त्यो स्थिति छ। जस्तो केपी ओलीले जस्तो अडान बाहिर लिएर आइराखेका छन्, अब उनको त जागिर गएको छ। तपाईँले अघि भने जस्तो ठुला क्षतिहरू यहाँ भएका छन्, त्यो क्षतिलाई नजरअन्दाज गरेर त कोही पनि नेपाली, त्यसमा पनि नेता, त्यसमा पनि प्रधानमन्त्री पदमा बहाल रहेको व्यक्ति, त्यसमा पनि संसदको दोस्रो ठुलो दलको नेताले त्योभन्दा प्रतिरोध भन्न सक्ने स्थिति नै छैन। तर त्यो कदाचित कसैले उद्धरण ल्याए मात्रै भने पनि त्यो एमालेको झोले भइहाल्छ। भनेपछि बोल्न पनि बस्नु पर्यो। जहाँ बोल्न बस्नुपर्छ त्यहाँ त सही सूचना प्रवाह गर्न पनि सकिँदैन नि। निर्वाध रूपमा कमसेकम बोल्न त पाइयोस्, बोलीलाई मानिसहरूले ध्यान दिएर सुनुन्, त्यहाँ आफूलाई काम लाग्ने कुराहरू रहेछन्, सार्वजनिक महत्त्वका कुराहरू रहेछन् र मूल्य निर्माणसँग सम्बन्धित कुराहरू रहेछन् भने त अपनाए पनि हुन्छ नि त। आफूलाई मन नपरेको मान्छेले भन्यो अनि यो कुरा मलाई सुन्नै छैन भनेर अनलाइनै नबस्ने हो भने त कहाँबाट ज्ञान लिने त? अनि गोर्खा पत्रिकाले ज्ञान दिँदैन, मन नपरेका मान्छेको अनुहारै हेर्न मन छैन, भिन्न विचारलाई पनि हामीहरू मान्ने चलनकै छैनौँ, आफ्ना धर्म छन्। अब अहिले त आफ्नो जाति भन्ने कुरा आयो फेरि, राईको राई पार्टी, तामाङको तामाङ पार्टी,
बाहुन बाहुन एकातिर, छेत्री छेत्रीका एउटा पार्टी,
मधेसीको मधेसी पार्टी, छेत्री बाहुन त आपसमा लडेर एकअर्कालाई सिद्ध्याउने, उनीहरूको फेरि सेक्टर अलगै छ। छेत्री बाहुन त लडाकु हो नि त,
फेरि उदय होला नि त अब यसरी सबै आइसके पछाडि।
उदय त आफै पावरमा छन्, सबै यिनीहरूकै हालीबहाली छ भन्ने भनाइ छ। यसले यो सङ्गठन भइराखेको छ। यिनीहरूले एकलौटी गरेको हुनाले, किनभने अर्को प्रधानमन्त्री हुँदैन, अर्को प्रधान सेनापति हुँदैन, अर्को सिडिओ हुँदैन, अर्को कमान्डर इन चिफ हुँदैन, अनि मान्छेहरूको मनमा त चिसो पस्ने नै भयो नि त। त यी सब कुराहरूलाई कसरी व्यवस्थापन गर्ने हो भनेपछि यहाँ सोचलाई केन्द्रित गर्नुपर्नेमा कसरी सत्तामा जाने र कसरी तीन पुस्ते जोड्नेमा चाहिँ राजनीति केन्द्रित भइसकेपछि आजको स्थिति आएको छ। तर यसमा कोही एक दिन छलफल गर्नेवाला छैन। जस्तो तपाईँहरू पटक पटक रासोपाकै रवि लामिछानेकै कुरा गर्नुहुन्छ, मैले कतिचोटि भने होला यो बाटो नल्याऊ तिमीहरू, यो आत्मघाती बाटो हुन्छ, यसले तिमीहरूलाई सिद्ध्याउँछ। तिमीहरूलाई भनेको त 20वटा सिट दिएको छ जनताले, प्रतिपक्षमा तिमीहरू भूमिका खेल, तिमीहरूको भूमिका राम्रो भयो भने भविष्यमा तिमीहरूलाई हामी हेरौँला। नेपाली जनताको आदेश त यो हो। डेमोक्रेसीमा त जनमतलाई यसरी हेरिन्छ, तर यहाँ त्यो छैन। अब 3 नम्बरमा थिए प्रचण्ड, घुमाई घुमाई 5 वर्षमा प्रधानमन्त्री हुन्छु भन्ने थियो। त्यसपछि उनकै चाहिँ पल्टुबाजीले गर्दाखेरि 1 नम्बर र 2 नम्बर चाहिँ सत्ता गठबन्धनमा उक्ले। डेमोक्रेटिक प्र्याक्टिसबाट हेर्ने हो भनेदेखि 1 नम्बर र 2 नम्बर चाहिँ सत्तामा हुनेलाई अप्राकृतिक मानिँदो रहेछ। 1 नम्बर सत्ताको नेतृत्व गर्ने, 2 नम्बर चाहिँ प्रतिपक्षको नेतृत्व गर्ने र प्रजातन्त्रलाई गोडमेल गर्ने, विकसित गराउने, अनि त्यसको न्यानो, त्यसको रापताप आम सर्वसाधारण जनतामा पुर्याउने, यसलाई डेमोक्रेसी भनिने हो। अब यहाँ त्यो अभ्यासै छैन।
यहाँ त पहिलो पनि, दोस्रो पनि, तेस्रो पनि, प्रतिपक्ष भनिएको पनि
अनि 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 अब त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै आइसकेपछि मान्छेले यो जेनजीको नाममा विस्फोट गराउनु परेको नि, किनभने केही गर्दा पनि यहाँ हेरफेर हुँदैन, चुनावमा गयो भने त्यही हुन्छ, बढी भयो भने 3 को 1 होला, 1 को 3 होला, त्योभन्दा प्रतिरोध त केही पनि हुँदैन। अनि कति बेर को पल्टिने हो, कति बेर को गुट बदल्ने हो, केही पनि ठेगान छैन। यो हुँदैन, यसलाई चाहिँ बढार्नुपर्छ भन्ने हिसाबले जेनजी उठेको। तर यति व्याख्या पनि कसले गरिदिने? जुन कुरा मैले भने जेनजीलाई नै थाहा छैन होला यो। उनीहरूलाई त खालि एउटा रिस मात्रै व्यक्त गर्नुपर्ने थियो। रिस खन्याउन सडकमा आएका थिए, कुनै एउटा चतुरे ऊ पर बसिरहेको देख्यो कि यही मौका उपयुक्त हो भन्यो, घ्याप्पै त्यो चिजलाई आफ्नो हातमा लियो, सिंहदरबार जलाइदियो। अब दोषी हुनुपर्ने हुन्छ जेनजीले, यो गर्ने फेरि कोही अर्कै छ, कहाँ छ कहाँ छ।
कहाँ छ कहाँ छ
खोजी गर्ने भने यो मान्छे को थियो त्यो पो खोजी गर्नुपर्छ। र के को रवि लामिछानेको बयान, केपी ओलीको स्थान हद, सिडिओले आदेश दिएको हो कि प्रहरीको आइजीले, त्यो त नियमले नै व्यवस्था गरेको कुरा हो। संवेदनशील र सार्वजनिक सम्पत्तिको बचाउ गर्ने दायित्व सुरक्षा निकायलाई हुन्छ, त्यो त कानुनी व्यवस्था छ।
हो, कुरो ठ्याक्कै यहीँ आइपुग्यो। जो गर्ने हो, गराउने हो अथवा उक्साउने हो, आज तीमाथि भनेको तिनको चर्चा पनि छैन, कुरा पनि छैन। को को जेलबाट भागे अथवा को आए को गए, को थियो प्रधानमन्त्री, यस्तैमा अलमल हुने देखियो भन्ने मात्रै हो प्रश्न डाक्टर साहब। यही देखिया हो अहिलेको जाँचबुझ आयोगले गर्ने काम।
होइन, जाँचबुझको त थाहा छैन नि, उसको त यो एउटा प्रपञ्च मात्रै हो कि उसको लाचारी हो कि ऊ गर्दैछ कि, अहिले नै जाँचबुझलाई त हामीले निष्कर्षबाट हेर्नु हुँदैन नि त। त्यस कारण जाँचबुझ यहाँ सम्बन्धित छैन। खालि अहिले प्रधानमन्त्रीलाई पक्र्नु पर्यो, अहिले गृहमन्त्रीलाई पक्र्नु पर्यो, सिडिओलाई ठिउरामा हाल्नु पर्यो भन्ने जनमत पनि आइरहेछ नि त। त्यो सन्दर्भ मात्रै विचारणीय छ। अब जाँचबुझ आयोग गठित जहाँ छ त्यसले प्रतिवेदन दिनु अगाडि नै उनीहरूलाई थुन्चेक गर्ने भन्ने कुरा त्यो कसरी मिल्छ र? त्यो कि पहिला जाँचबुझ आयोग गठित नहुनु पर्यो। जाँचबुझ आयोग गठित भइसकेपछि त के हामीले अदालत पर्खिनु पर्यो, कि हामीले जाँचबुझ आयोग पर्खिनु पर्यो, कि सिडिओ कार्यालय कुनै बहानामा उनीहरूलाई चाहिँ धरपकड गर्नु पर्यो। राजाको पालामा शान्ति सुरक्षा भन्ने थियो, कसैलाई पनि धरपकड गर्न सकिन्थ्यो। त्यस्तो बेला पनि अदालत सक्रिय नै हुन्थ्यो, मान्छेले अदालततिर चाहिँ आँखा लगाइराखेका हुन्थे। अब अहिले अदालत राजनीतिकृत भएर गयो। अब न्यायाधीश पार्टीको नेता नभइकन न्यायाधीशै भइँदैन। जब न्यायाधीश पार्टीको नेता हुन्छ भने उसले कसरी चाहिँ न्याय दिन्छ त? फेरि पार्टीको प्रश्न आएपछि त ऊ त अड्किहाल्छ नि। तर त्यही स्थिति त्यहाँ छ। अब बोल्नु मानहानि लागिहाल्छ, बोल्नु पनि भएन। अनि जहाँ बोल्नु हुँदैन, अघि पनि भनियो नि, जहाँ बोल्नु हुँदैन अनि त्यहाँ त सही सूचना त सम्प्रेषितै हुँदैन। गोपीकृष्ण कौहरू मात्रै त्यहाँ चाहिँ कराइराखेका हुन्छन्, त्यो प्रायोजित अभिव्यक्ति हुन्छ। प्रायोजित भनाइबाट त तत्त्व कुरा त आउँदै आउँदैन नि त। हामीलाई चाहिएको तत्त्व कुरा हो, मिडियाको काम पनि तत्त्व कुरा निकाल्ने हो। तर अब त्यहाँ पनि पार्टिसन भइदियो। जस्तो यो हिल्टन होटलसँग सम्बद्ध पत्रकारको कुरा अहिले आइराखेको छ नि त, उनको कारणले मात्रै हिल्टन होटल जलेको छ भनेर। र उनले त्यो भनेको कुरा त यति भन्दाखेरि पनि यो त्यसको आधिकारिकता त सार्वजनिक गर्नुपर्ने हो नि त, लाजै हुँदैन। तर अझ के छ अरे भने खालि हिल्टन जल्यो, एउटा ठुलो संरचना ध्वस्त भयो, नेपालको प्रतिष्ठा गनायो, पर्यटक क्षेत्रमा त्यसले जे योगदान गर्थ्यो त्यहाँ पनि नराम्रो असर पर्यो। तर चतुरेले चाहिँ जसको हो त्यो हिल्टन होटल, त्यो त इन्टरनेसनल सञ्जाल अन्तर्गतको हो हिल्टन भनेको त 7 अरब उसले लिइसक्यो, सिङ्गापुर नै लिइसक्यो उसले, उसको त काम बन्यो।
तर यहाँ दोष त संरचना छैन।
यहाँ ध्वस्त भयो, संरचना छैन, 500 जनाको रोजगारी गयो, राजस्व उसले बुझाउँथ्यो त्यो गयो, त्यसको चमक दमक थियो सबै हाम्रो चाहिँ गुमाउने मात्रै कुरा भयो नि त। त्यो क्राइम होइन यो। अब हामी यसैमा रमाएर बसिरहेछौँ, जलाइन्छ, मरेको मान्छेको पो महत्त्व हुन्छ, सिंहदरबारको के महत्त्व छ, अर्को सिंहदरबार बनाइन्छ भन्छन्। अब हामी पनि पछि पछि नलागौँ। अब जेनजी विरोध गरेको केपी ओलीको झोला बोकेको हुन जाला, तटस्थ बस्नु पऱ्यो नि त।
आइजिपीले भनेको पछिल्लो अभिव्यक्ति पनि निकै चर्चामा छ। उनले ओलीकै भाषा बोले कि भन्ने कुरा पनि आयो। कसैले आदेश दिएको होइन, हामीले बचाएको कि त प्रहरी नै नराखौँ, संरचना बचाउनलाई हामीले बल प्रयोग गरेका हौँ भन्ने खालको अभिव्यक्ति जुन आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
मलाई त्यो चाहिँ ओजपूर्ण लागेको छ। किनभने उनले के भने भने उदाहरणको लागि हामी चाहिँ अब निर्वाचनमा जान्छौँ होइन, मतपेटिकाको सुरक्षा गर्ने जिम्मेवारी हामीलाई दिएको हुन्छ, हामी चाहिँ हतियार लिएर त्यहाँ उभिएका हुन्छौँ, एउटा समूह चाहिँ त्यो लुट्न आयो, अब हामीले के गर्ने त भन्छ। कुनै पनि आइजीले भन्ने कुरा त्यही हो नि त। त्यसकारण उनले के भने भने हामीले चाहिँ कानुन बमोजिम हतियार प्रयोग गरेर दायित्व वहन नगर्ने हो र सार्वजनिक सम्पत्तिहरूलाई सुरक्षा नगर्ने हो भने यो प्रहरी निकायको के काम छ र? हाम्रो घरमै मान्छे चाहिँ बाटा बाटा कुटिने हो अनि प्रहरीले त्यसमा देख्नु भएन मधेसमा कस्तो रुन्ची मुख लाएर भागिरहेको थियो त पुलिस। त्यही हो त पुलिसलाई गराउनु पर्ने हामीले, कि पुलिस भन्ने चाहिँ दुश्मनै हो त फेरि। त्यसकारण पुलिसलाई हेर्ने दृष्टिकोणमा पनि हामीले बदलाव ल्याउनु पर्नेछ, पुलिस आफूले पनि आफ्नो चरित्रमा सुधार ल्याउनु पर्नेछ। समस्या चाहिँ यहाँ छ, यसमा हामी केन्द्रित हुने कि नहुने भन्ने यसमा प्रश्न छ।
भनेपछि त्यस पछाडि कारबाही अब कसलाई ल्याउने त? कारबाहीको दायरा त भनेको त्यो बेला आदेश दिने अथवा सरकार जो जो भनिँदैछ उहाँले त उन्मुक्ति पाउने सहजै देखियो तत्कालीन सरकार।
विगत तपाईँ हेर्नुहोस् न, आजसम्म यस्ता मामलामा को उन्मुक्त भएन र? जस्तो पहिलो चाहिँ रायमाझी आयोग के मल्लिक आयोग थियो 47 सालको, त्यसको 3 वर्षपछि गएर मल्लिक आयोगले अभियुक्त भनेका व्यक्तिहरू प्रधानमन्त्री भए। मन्त्री त जो पनि हुन्छ नेपालमा, कुरै छोडिदिउँ होइन, तपाईँ देखिरहनु भएको छ नि कसरी मन्त्री भइन्छ के भइन्छ। त्यसपछि 62-63मा चाहिँ रायमाझी आयोग गठित भयो। अब रायमाझी आयोगले दिएको प्रतिवेदन त्यो पनि एक्सनमा आएन। त्यसपछि कैलाली काण्डमा लाल आयोग बन्यो, त्यो पनि त्यत्तिकै भयो। अरू पनि कैयौँ आयोगहरू होला नि यहाँ। आजसम्मको विगत हेर्ने हो भनेदेखि कोही पनि कारबाहीको दायरामा आएको दृष्टान्त छैन। अब अहिले पो के होला र?
भनेको यसले जुन गति लिनुपर्ने हो त्यसमा लिन सक्दैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँ हामी ढुक्क हुँदा हुन्छ
होइन, त्यो प्रश्नै होइन। प्रश्न के हो भने
होइन? यो विध्वंस मचाउनेहरू कारवाहीको दायरामा आउँछन् आउँदैनन्? भोलि यदि नआएको खण्डमा जो जो यो आन्दोलनमा सहभागी थिए तिनै अपराधी घोषित हुन्छन् हुने अवस्था आउँछ कि आउँदैन डाक्टर साहब? जो जो म हुँ जेनजी भन्दैछन् भोलि तिनले नै अपराधी हुने अवस्था आउँछ
होइन, त्यो त भइरहेछ त, 200-250 पक्राउ भन्ने मैले सुनेको छु।
होइन? मेन मेन जो जो छन् अब टाउकीहरू, जो जो अहिले मन्त्रीको लाइनमा मन्त्री खाने मन्त्री भन्दै हुनुहुन्छ, उहाँहरू नै अब अन्तिममा अपराधी।
अब टाउके त पहिचान नै छैन नि त, को हो त जेनजीको वास्तविक लिडर? यो हो भन्न सकिन्छ, जेनजीको लिडर को हो त? त्यस कारण मैले 7वटा सूत्र भनेको थिएँ। आइडियोलोजी क्लियर हुनु पर्यो, स्ट्रक्चर क्लियर हुनु पर्यो, लिडरसिप क्लियर हुनु पर्यो, रोड म्याप क्लियर हुनु पर्यो। यो चौथो नम्बर अन्तर्गत 3टा बुँदा, अन्तरिम सरकार, अन्तरिम संविधान, निर्वाचन। जेनजीलाई सही ट्र्याकमा लैजाने हो र जेनजीका उपलब्धिहरूलाई संस्थागत गर्ने हो भने 7 पोइन्ट प्रोग्रामको विकल्प केही पनि छैन। तर यतातिर कोही सोच्दै सोच्दैन, मलाई मन्त्री दिनु पर्यो, म मन्त्री हुनु पर्यो, नत्र हुँदैन। हिजोसम्म केपी ओलीको हतियारको मुनि थियौँ, अब हामी आमाको काखमा छौँ भन्नेहरू पर्सिपल्ट गएर उनकै राजीनामा चाहियो भन्न थाले। गृहमन्त्री लुते भयो भन्छन् अहिले। अहिले त यहाँ आइरहेछ नि त पोइन्ट।
गृहमन्त्रीमाथि मन्त्रालयमाथि प्रश्न उठाउन पाइँदैन भन्दैछन् फेरि गृह मन्त्रालयले।
अब त्यसो हो भने त केपी ओलीलाई पुनर्स्थापित गरे भइगयो नि त। प्रश्नै उठाउन नपाइने हो भनेदेखि त केपी ओलीको त्यही कुराले त आजको दिन आयो। त्यसो भने केपी ओली फर्काएर ल्याउनु पर्यो।
गाह्रो छ रे काम गर्न गृह मन्त्रालयमा।
काम गर्न पनि गाह्रो हुन्छ र त्यसो भने हलीले कसरी हलो जोत्छ होला, किसानले कसरी कुटो कोदालो गर्छ होला, दिदीबहिनीले कसरी भारी बोक्छन् होला, अगाडिपट्टि बच्चाले चुसिरहेको हुन्छ, पछाडिपट्टि दाउराको भारी हुन्छ, खुट्टा फुटेका हुन्छन्, उकालो डाँडो चाहिँ जानु परेको छ, कसरी गरे होला त्यो काम उनीहरूले? त्यसो भने उहाँ 55 डिग्रीमा कसरी पसिना बगाएका होलान्, यहाँ रेमिटान्स आएर कसरी नेताले 4 करोडको गाडी चलायो होला त? फेरि 55 डिग्री र यहाँको 30 डिग्रीको बिचमा त ठुलो फासला हुन्छ त। त्यस कारणले कुनै पनि काम सजिलो गाह्रो भन्ने कुरा हुँदैन। त्यो कामप्रतिको जुन जोस जाँगर र प्रतिबद्धता हो त्यो मात्रै साह्रो र कमलो भन्ने हुन्छ। त्यस कारणले कुनै पनि काम के हुन्छ, त्यहाँ ब्युरोक्रेसी हुन्छ, त्यसको कहाँ गाह्रो भएको भने यिनीहरूसँग रोडम्याप छैन, यिनीहरू को हुन् भन्ने पनि प्रश्न छैन। जब को हुन् भन्ने प्रश्न हो तिनीहरू के गर्ने भन्ने पनि प्रश्न हुँदैन नि त। तपाईँलाई सोध्ने हो कि उत्तर दिने हो थाहा भएन भने यो अन्तर्वार्ता कसरी चल्छ त?
हो।
त्यस कारणले सबैलाई आफ्नो कर्तव्य थाहा हुनु पर्यो। यिनीहरूको हकमा चाहिँ भएको के छ भने हठात तालुमा आलु फलु, उनीहरू नै भनिरहेछन् मृगको शिकार गर्न गएको बाघ आइलागो भनिरहेछन् जेनजीहरू नै। उनीहरू त खालि यसो जनप्रदर्शन, असन्तुष्टि, सुशासन इत्यादि सम्बन्धमा डेमोन्स्ट्रेसन गर्न निस्केका थिए, तर चिज तोडफोडमा रूपान्तरित भयो। त्यसपछि आगजनी हुन थाल्यो, सहरमा आगो बलिसकेपछि त रापताप हुने नै भयो। त्यसले मात्रै उनीहरूलाई पोलेको हो, होइन भने त स्पष्ट एउटा कार्यदिशाको साथ जेनजी उठेको हुन्थ्यो भने त रोडम्याप पनि स्पष्ट हुन्थ्यो, त्यसमा 1 2 3 हुन्थ्यो, जस्तो अन्तरिम सरकार हुन्थ्यो, अन्तरिम संविधान हुन्थ्यो, निर्वाचन हुन्थ्यो। अब अन्तरिम संविधानले के गर्ने त? यदि आइडियोलोजी 1 नम्बरमा छ नि माथि, यदि मल्टी पार्टी नै आफ्नो आइडियोलोजी हो भने अन्तरिम संविधानमा जानु परेन, यही संविधानमा उचित संशोधन गरे भइहाल्यो। अब यिनीहरू संशोधनको लागि प्रतिनिधि सभा चाहिन्छ, जनताको प्रतिनिधित्वमा कसले संशोधन गर्छ इत्यादि भन्छन्, होइन? क्रान्ति विद्रोह पनि संविधानबाट निर्देशित हुन्छ र अब चुके कहाँ भने त्यही दिन जुन दिन राष्ट्रपति भागे, प्रधानमन्त्री भागे, मन्त्रीहरूको भागाभाग भयो, त्यही दिनको जुन रिक्तता थियो त्यो रिक्तताका बिचबाट एउटा स्थिति मार्गचित्रको रूपमा उभ्याउने र त्यही उज्यालोमा चाहिँ आफ्नो यात्रा सुचारू गर्नु यो पर्थ्यो। अब त्यो नगरिकन उनीहरू यात्रामा निस्क्यो अनि अँध्यारो भएपछि त केही पनि देखिँदैन नि, अनि पार्ने छैन खोइ त के कहाँ तपाईँले भन्नु न कहाँ जाने?
ए यात्रा उज्यालो पार्नै पाइएन, अँध्यारो अँध्यारोमै हिँडियो।
यो अन्तरिम सरकारको वैधता के हो, यिनीहरूको रोडम्याप के हो, यिनीहरूले गर्छन् के, यिनीहरू को हुन् त? ल भन्नु त को हुन् त यिनीहरू?
बिचमा 8जना मन्त्रीहरूको नाम चाहिँ प्रस्ताव भयो। ती मान्छे कसैले चाहिँ को हुन् भनिदिए, कसैले भ्रष्ट भनिदिए, कसैले, तपाईँ सुन्नुभयो नि त। यदि प्रकाशको बिचबाट त्यो प्रक्रिया अगाडि बढेको हुन्थ्यो भने त्यस्तो अन्यलता हुन्थ्यो र त्यहाँ प्रधानमन्त्रीले 8वटा मध्ये कति कति 4जनालाई चाहिँ बनाउनु भयो कि क्या हो प्रधानमन्त्री मन्त्री होइन, अरू जम्मै बिचरा कति अँध्यारो भन्ने त्यो खगेन्द्र सुनुवार भन्ने चाहिँ एकल विवाह भएको मान्छे रहेछ बिचरा।
4जना मन्त्री बने,
दैलेखको त्यही वार्डमा त्यही नाम गरेका दुईजना मान्छे रहेछन्, बहुविवाह गर्ने यही हो भन्दै लिस्टबाट उनी हटे। पत्रकारले सम्म यस्तो गर्छ, एउटा समाचारले बिचराको भाग्य नै भुस भयो, अँध्यारो होइन यो।
एउटा समाचारले मन्त्री भइसक्यो मन्त्री पद,
त्यो अगाडि यो लेडी स्वास्थ्य मन्त्रालय कि झा भन्ने एकजना लेडी, उनी भ्रष्टाचारको फाइल खेप्दै रहेछन्, बेकारमा एक्सपोज भयो। त्यो अर्को झिम्मे कि के भन्ने हुम्लाको लेडी, अब बोनाफाइड नेपाली नागरिकता प्राप्त हुम्लाकी चेली, यो त टिबेटियन हो भनेर लगाइदिए।
यस्तो छ अवस्था।
त देखिरहनु भएको छ, यसले यो अन्धकार छ भन्ने कुरा देखिन्छ नि त।
यो सुरुवाती दिनमा जस्तो अघि हामीले जाँचबुझ आएको यहाँले भन्नुभयो, केही यो छोरी कुटेर बुहारी तर्साउने पनि भयो रवि लामिछानेको यो बयानमा, के नयाँ खिचडी पाक्दै हो त्यसो भए? अब त्यो त्यत्रो लामो त्यो जाँचबुझ, हिजो सुशीला कार्कीले अब अन्याय भयो रविमाथि, सरकारले प्रतिशोध पनि साध्यो भनेर भनिरहँदा सरकारको के के भूमिका हुन त अदालती प्रक्रिया हो, केही भूमिका रहन सक्छ छोटो, तर अदालती प्रक्रियाले काम गर्ला, त्यसमा केही भएको हुनसक्छ भन्ने अवस्था हेर्न सकिन्छ डाक्टर साहब?
होइन। अब यो त यो राजनीतिक निर्णयका आधारमा रवि लामिछानेको मुद्दा चाहिँ सहजै फिर्ता लिन सकिन्छ। जस्तो रेशम चौधरी 8जना ज्यान मार्नेको त फिर्ता लिन सकियो, रिगल ढकालको फिर्ता लिन सकियो, राष्ट्रपतिलाई लगाइयो त्यसमा, रवि लामिछानेको गर्न नसकिने भन्ने कुरा त होइन नि। तर यहाँ प्रश्न हुनुपर्ने कुरा चाहिँ के हो भने आखिर यो रवि लामिछाने प्रकरण हो के त? यदि उनले ठगी गरेको छ, फटाइ गरेको छ भने कानुन बमोजिम उनी दण्डित हुनु पर्यो,
हो, सहकारी ठगेको हो, सम्पत्ति शुद्धिकरण भएको होइन, सङ्गठित अपराध हो भने कारवाही हुनुपर्छ।
भने कानुन बमोजिम कारवाही हुनु पर्यो। होइन भने एउटा व्यक्तिलाई त्यसरी त्यहाँ थन्काइराख्नुबाट के उपलब्धि हासिल हुन्छ र भन्ने प्रश्न हो क्या यो। किनभने 87 अरबको बिगो त अङ्कितै छ, कसैले 10 अरब, कसैले 5 अरब, कसैले 14 करोड, यसो गरेर 87 अरबको सहकारी रकम चाहिँ हिनामिना तलबितल अपचलन भएको छ र त्यसमा जम्मै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै छन् त्यसमा, बरु यही रासोपा भन्ने चाहिँ छैन। अब रवि लामिछानेमाथि चाहिँ 28 करोडको बिगो छ, 87 अरबको तुलनामा जसको मिनिमम 5 अरबसम्म छ, 88 करोड 28 करोड भने त त्यो खैनी जतिको पनि होइन
87 अर्बको ठाउँमा
87 अरबको तुलनामा त। यस आधारमा चाहिँ हामीले भनिदिएको के भने यसमा प्रतिशोधले काम गरे हो कि? यदि प्रतिशोधले काम गरेको भने त्यसले खराब नतिजा, किन प्रतिशोधले हिंसा जन्माउँछ। विजय पाण्डेले त त्यही भनेको थियो नि, जेलभित्रका रवि लामिछाने, जेल बाहिरका रवि लामिछाने भन्दा जेलभित्रका रवि लामिछाने खतरा हुन सक्छन्।
झन् खतरनाक हुन्छ।
त्यही कुरा देखियो यहाँ। अब यहाँ समस्या के भयो भने एमाले काङ्ग्रेसको घर तोड्यो, काङ्ग्रेसले एमालेको घर तोड्यो, अर्को माओवादीले सबैको घर तोड्यो, कहाँ रासोपा भनिदिएका छन्, यहाँ पनि अन्धकार भयो।
माओवादी बीचमा
अन्धकार भएपछि यस्तो हुन्छ। अब होइन कि भनौँ भने त्यो भइरहेको पनि देखिन्छ। हाम्रा चाहिँ रामनारायण बिडारिया भनिरहेछन् नि, बिडारी मैले के बिगारेको, म कहिले पावरमा पनि छैन, म माओवादी पनि होइन, थाहा पार्टीका थिए, मन्त्री बन्न पाइन्छ कि भनेर यसो माओवादीसँग जोडिए, मन्त्री हुन पनि पाइएन, घर जल्यो, त्यो धुर्मुस कटुलाएर बसिरहेको छ कमरेड, भाग्नु पर्यो, साथमा अब त्यति मात्रै रह्यो। यो अवस्था आइलाग्यो।
गति यहाँ पुर्याइयो।
अब यो आयो नि त। अब त्यसकारण हामीले भनेको के भने यो जुन स्थिति उत्पन्न भयो देशमा, किनभने बिरलै मान्छेले मात्रै यो विस्फोटलाई गलत भनेको होला क्या। यति हदमा मान्छेको मनमा एउटा कुण्ठा रहेछ क्या। माधव कुमार नेपालले नै जेनजीले एकदमै ठिक गरेको भनेको छ। बाबुराम त यसका प्रवक्ता नै भइहाले, प्रचण्डले त क्षति पुग्यो पुर्याइयो भनेकै छन्। अब गगन
दोष जति अब जेनजी भनेर जेनजीमा टुङ्ग्याइँदैछ, रासोपा भनिँदैछ बरु।
अब होइन एकअर्कालाई भनियो, जस्तो यो कतिले, जस्तो यो गगन थापाले एमालेको वार्ड अध्यक्षमा पराजित भएको एमालेको नेताले नै मेरो घर जलाएको भने, एमालेहरूले यो जेनजीको परिकल्पना गर्ने नै गगन थापा भनेको छ र गगन थापाका कार्यकर्ताले शेरबहादुरको घर जलाएको भन्ने छ। दोलखाको काङ्ग्रेसको स्थानीय कमिटीको उपाध्यक्षको नेतृत्वमा माकुनेको होइन केपी ओलीको घर जल्यो। च्यासल चाहिँ प्रभु शाहका छोराको नेतृत्वमा जलाइएको छ र यी जम्मै माओवादीका लडाकुहरूले जलाएको भन्छन् केपी ओली, उनै प्रधानमन्त्री थिए। अब प्रहरीका आइजी भन्छन् हाम्रो जिम्मेवारी त यो संवेदनशील क्षेत्र बचाउने हो, जोगाउनु हो,
बचाउनु हो, जोगाउनु हो, संरचना जोगाउँदै थियौँ,
कोसिस गर्दा गर्दै यहाँसम्म हुन पुग्यो, यो नगर्ने हो भनेदेखि हाम्रो औचित्य केही हुँदैन भन्छन्। त यसले के देखायो भने यो कसरी भएको, यो किन भएको, कसले गरेको कसैले पनि भन्न सक्दैन। खोजी नीति गर्ने हो भने यो जाँचबुझ आयोगले त्यहाँ पो गर्नुपर्छ। रवि लामिछानेबाट थाल्यो र केपी ओलीमा गएर अन्त्य हुन्छ कि केपी ओलीमाथिबाट सुरु गर्ने, रवि लामिछाने अन्त्य गरेर जेलमा गएर बस्ने भने, किन त्यति बेलासम्म अर्को सरकार आउँछ, रवि लामिछाने बाहिर आएका हुँदैनन् बा गौरीबहादुर कार्की जेलमा पुग्ने हुन् कि भोलि कसले देखेछ बाबु?
त्यस्तो दिन पनि आउँछ, ठ्याक्कै पल्टिन सक्छ।
आउँदैन, होइन आउँदैन भने नि अहिले नै हाउस पुनर्स्थापना हुन सक्छ
त्यो गौरीबहादुर कार्कीले बुझेका छन्,
होइन। अब बुझेका छन् होला त केपी ओलीमाथि हात हाल्दैनन् होला त, नत्र लगा त दिइहाल्थ्यो नि घुच्चुकमा।
यो रविकै ठाउँमा आउन सक्छन्।
म त त्यही हुने देख्छु। भोलि कसले देखाएको छ भने
शक्तिशाली छ अहिले त, आयोग त शक्तिशाली बनाएर पठाइया छ, जेनजीहरूको समर्थन छ,
को कति शक्तिशाली छ भन्ने कुरा, उसले गरेका निर्णयहरू कति प्रभावकारी छन् भनेर हेर्ने कि को कति मोटो छ भनेर हेर्ने हो?
तागत हैसियत देखियो, कसका कसका के हुन् देखिँदैछ अहिले।
किनभने यसको चाहिँ तौर तरिका कायदा कानुनै, जस्तो गौरीबहादुरको कुरा गर्ने त उनी त जेनजीका चाहिँ प्रमोटर रहेछन्, त्यो देखिन्छ। प्रथम दृष्टिमै उनको त्यो सेलेक्सन नै कस्तो हो भन्ने भएको छ। खालि ती मन्त्रीको नाममा आएका मानिसहरू मात्रै सन्दिग्ध भएका होइनन् नि, गौरीबहादुर कार्कीको स्थिति पनि अस्पष्ट छ। त्यो आधारले गर्दाखेरि उहाँको चाहिँ विश्वसनीयतामाथि प्रश्न उठ्छ नि त। त्यसकारण कहाँबाट हामीले गल्ती गरेका छौँ भने हिजैदेखि हामीले त्यो भनि नै आएका हौँ, बौद्धिक भयो, मिडिया भयो, नागरिक समाज हो, हामी चाहिँ गनाउनु हुँदैन, हामी तटस्थ बस्नुपर्छ। हामी साझा हौँ, हामी कसैका पनि होइनौँ, मिडिया कसैको पनि होइन। यही कुरा प्रहरीको, यही कुरा कर्मचारीको हो।
तर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो यो कानुनी प्रक्रिया हो, अहिले आएर अब यो कानुनी रूपमै टुङ्गिन्छ।
छ त
जस्तो मुद्दा मामिला यहाँले भन्नुभयो मुद्दा फिर्ता लिने, त्यो गर्छन् होला नि त उहाँले आफ्नो यो 6 महिना कार्यकालमा।
होइन, यो कानुनी मामला होइन, राजनीतिक मामला हो। यो त कानुनी मामला चाहिँ कानुनले आफ्नो बाटो आफै बनाउँछ भन्ने छ।
भोलि सुशीला कार्कीलाई पनि त आफ्नो घर जोगाउनु होला, फेरि त्यो अवस्था आउन सक्छ,
अब त्यो हो भने त शिकार खेल्न जाने अनि त्यसबाट आइलाग्ने खतरा चाहिँ परिकल्पना नगर्ने हो भने त शिकारै खेल्न जानु भएन।
बेहोर्दैन,
युद्धमा गएपछि कि मारिन्छ कि मरिन्छ। सेनाहरूलाई त त्यो आदेशै हुन्छ अरे,
के हतियारै उठाउनु भएन?
तैँले त्यहाँ कुनै हालतमा तैँले फर्किने होइन, कि मर्ने हो कि मार्ने हो। अझ अङ्ग्रेज साम्राज्यको पालामा त के हुन्थ्यो अरे भने ढल्ने नै कुरा आयो भने एक इन्च भए पनि उतै गएर ढल्नु, तैँले लास पनि तेरो उतापट्टि हुनुपर्छ, यता हुनु हुँदैन, एक इन्च भए पनि तैँले कमाउनुपर्छ भन्ने हुन्थ्यो अरे। त्यो अनुसार उनीहरूको स्कुलिङ हुन्थ्यो, त्यो अनुसार उनीहरू जित्थे हार्थे। तर त्यो योजनाबद्ध र चाहिँ सुसङ्गत हुनु पर्यो। फलस्वरूप युद्धको इतिहासबाट हेर्ने हो भने संसारमा ब्रिटिस आर्मी मात्रै यस्तो हुन्छ अरे, सबैभन्दा कम क्षतिबाट सबैभन्दा बढी प्राप्ति हासिल गर्ने सेना भनेको। त्यसो भएको हुनाले राजनीतिमा कहिल्यै पनि प्रतिशोध, सङ्कीर्णता, स्वार्थन्धता, भ्रष्टाचार यो जगबाट गरिनु हुँदैन। त्यो गर्नाले नै आज हामीहरू यहाँ छौँ। त्यसकारण अब हामीले गर्ने सुशीला कार्कीहरू राम्रो मौका दिएको थियो नि त जेनजीले।
हो,
24 घन्टामा यत्रो ठुलो परिवर्तन संसारमै भएको पाइँदैन। इन्डियामा यताउता गर्न खोजेका थिए, अमित शाहले के भने भने जेनजी आन्दोलन भारतमा सम्भव छैन भने उनले।
यो त नेपाल जस्तो भ्रष्ट मुलुकमा मात्रै सम्भव छ। हामी कहाँ त गुड गभर्नेन्स छ, कसरी जेनजी आन्दोलन हुन्छ भन्थे, हो कि जस्तो पनि देखिएको छ अहिले। लद्दाखमा अलिकति भयो, लगेर कोचिदिए सक्यो। त्यसकारण हामीले जुन कुशासन गऱ्यौँ, प्रजातन्त्रलाई जसरी धज्जी उडायौँ यहाँ, त्यसको बाई प्रोडक्ट हो नि त यो, कुशासनको बाई प्रोडक्ट हो। हामीले त पटक पटक भन्यौँ, तिम्रो उनीहरूले पछि चाहिँ यो नेपो बेबिजम र चाहिँ जेनजी रिभोल्युसनको नामाकरणबाट चाहिँ त्यसलाई सम्बोधन गर्न खोजे। अब हामी पुरानो पिँढीका मान्छे, मैले त यो दुइटै शब्द सुनेको थिएन, नेपो पनि सुनेको थिएन, यो जेनजी पनि सुनेको थिएन, तर भनी त आएको थिएँ नि, पुस्तान्तरण गरेर जेनजी भनेको त्यो हो, नेपो भनेको परिवारवाद चाहिँ रोक।
त्यो नदेखाऊ, गरिबका छोराछोरीलाई देखाउन त्यो सहँदैनन्, सक्दैनन्।
अनेकचोटि भनियो नि त। जस्तो पहिलो संविधान सभामा संविधान सभाभित्र चाहिँ 56 जोडी त हस्बेन्ड वाइफ थिए त्यहाँ, 56 जोडी। मधेसवादी दलहरू त दहेजमा पनि सभासद दिएको छ, दहेजमा हाम्रा छोराछोरीको बिहा गरिदिउँ, दहेजमा एक थान सभासद दिन्छु सम्म भनिएको छ त्यहाँ। रगत बगाउने बेलामा मधेसी युवाहरू, अनि सांसद चुन्ने बेलामा चाहिँ दहेज। त्यसपछि सबै प्रश्नहरू चाहिँ किनारा लागेर गयो नि त। माओवादीको कुरा यही हो, मधेसवादीको कुरा यही हो, अरू सबै वादीहरूको कुरा होइन भने 7 लाख 8 लाख पार्टी कार्यकर्ता भएका दलहरू होइन नि एमाले र काङ्ग्रेस भनेका। आफ्नो पार्टीको अध्यक्षमा घिच्चुक अध्यक्षलाई घिच्चुकमा हानेर रक्तामै पार्दाखेरि एकजना काङ्ग्रेस पनि जिउँदो नउभिनु, मरेको दिन होइन। ती काङ्ग्रेसले अहिले पनि म काङ्ग्रेस हुँ भन्न सुहाउँछ, तर एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे तम यी त नाङ्गा बाबा हुन्, उनीहरूलाई लाजै हुँदैन। पशुपतिको नाङ्गा बाबालाई के को लाज हुन्छ र? उत्तानो टाङ्लाएर बसेको हुन्छ, अझ दिदीबहिनीहरू गएर उसलाई नै ढोक्छन्, सन्तान प्राप्तिको कामना गर्छन्। त्यसरी सन्तान प्राप्ति हुने हो र? अन्धविश्वासले मान्छेलाई त्यहाँ पुर्याउँछ। नेपालको राजनीति पनि अन्धविश्वास भयो। उनीहरूले यो जनयुद्ध नै होला भन्ठाने, यो लोकतन्त्र नै होला भन्ठाने, तर यो भ्रमजाल थियो। नेताहरूले पुरानो सत्तालाई पन्चाएर त्यो सिंहासनमा आफू गएर बस्ने दुराशयबाट भन्नु पऱ्यो यो जनयुद्ध र यो जनआन्दोलन। अहिले सुधनै किराँतीले भनिरहेछन् नि त, एउटै व्यक्तिको इसारामा यस्तो कुरा हुन्छ भन्ने जानेको भए हामी यत्रो त्याग बलिदानबाट पार्टी निर्माण कहाँ गर्थ्यौँ होला र? यो त एकजना व्यक्तिको प्राली पो रहेछ भनिदिए। जनयुद्धका एउटा लडाकाको प्रतिक्रिया हो यो। अब जेनजी कति अन्यौला हुन् तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न। जब सुधन किराँतीको यो स्थिति छ भने जेनजीको के स्थिति होला त त्यो? त्यसपछि आजको स्थिति आएको छ। त्यसकारण मैले रोडम्यापको कुरा गरेको थिएँ। तिमीहरूले चाहिँ कार्यदिशा पक्र्नुपर्छ है साथीहरू, तिमीहरूको रगत छ यसमा, यो खेर नजाओस्। ठुलो मौका प्राप्त गर्यो देशले, क्षति भयो तर यो एउटा अवसर हो, यसलाई हामीले चाहिँ प्राप्तिमा रूपान्तरण गऱ्यौँ भने बल्ल शहीदको रगतको मूल्य चाहिँ अर्थपूर्ण दिशातर्फ चाहिँ समर्पित हुन्छ। होइन भने त रामेको ठाउँमा श्यामै आउँछ होइन। जस्तो जेनजी समूह भने 13 देखि 27 उमेर समूहको कुरा थियो, 73 वर्षभन्दा 60 वर्षभन्दा मुनिको त त्यही बब्लु श्रीवास्तव भए खोइको नि होइन भने 60 वर्षभन्दा माथिका बड्डाहरू जेनजीको नाममा राजकाज गरिरहेछन्। अब यसले परिणाम दिने भन्ने त कुरै छैन, किन उनीहरूको सोचाइ र जेनजीको सोचाइको बिचमा ठुलो अन्तराल छ। जेनजी के सोध्छ, सुशीला कार्की के सोध्छिन्, त्यहाँ त ठुलो अन्तराल छ नि। त्यसकारण जबसम्म त्यो अन्धकारलाई चाहिँ तोडिँदैन तबसम्म जेनजीले सोचेको कुरा केही पनि प्राप्ति हुँदैन। अब यो कसले भनिदिने, कसले सम्झिदिने र जेनजीको आन्दोलनले सार्थकता पाउने? माओवादीले त सार्थकता बनाउन सकेन भने काङ्ग्रेस एमाले 14 वर्ष जेल बसेका हुन् नि केपी ओली त त्यस्ता निस्कियो भने अब यहाँबाट हामीले आशा गर्ने कुरा के छ र? लगभग असम्भव छ, तर दुःख हामीले पाउने भयो।
अब यस पछाडि सबैलाई चुनावमा मत चाहिएको छ, सबैलाई दलको नेता बन्न चाहिएको छ, सबैलाई पार्टीको अध्यक्ष बन्न चाहिएको छ। अहिले निर्वाचन आयोग जानुभयो भने डाक्टर साहब, हामी गयौँ भने यति चहल पहल छ, प्रत्येकका हातमा एउटा एउटा फाइल, कहाँ आउने भन्दा दल दर्ता गर्न भन्ने खालको देखा परिरहेछ। वैकल्पिक शक्ति हिजो हामीले विवेकशील साझा विवेकशील हुँदै आउँदै देख्दै नयाँ शक्ति बाबुराम भट्टराईले नयाँ शक्ति विकल्प भनेर ल्याए। अहिले राजसपाले केही समय हदसम्म 6 महिनामा 21 सिट जसरी जनताले समानुपातिक भए पनि जनताले मत दिए। अब हौसिएर पार्टी प्रत्येकका पार्टी यो अवस्थालाई कसरी हेर्नु भएको छ? प्रत्येकलाई नेता बन्नु छ, कतै डाक्टर साहबले पनि सोच बनाउनु भएको छ कि पार्टी नै खोल्ने हो कि अथवा कतै जाँदै हुनुहुन्छ कि, डाक्टर साहबलाई कसरी हेर्नु भएको छ?
अब यो नेपालमा राजनीति चाहिँ व्यवसाय भयो, पेसा भयो।
यो त भ्याटमा प्यानमा दर्ता गरे जस्तो।
पेसा व्यवसाय हुने बित्तिकै फेरि यो कस्तो पेसा व्यवसाय भयो भनेदेखि लगानी गर्नु नपर्ने प्रतिफल मात्रै आइलाग्ने, एकैचोटि मन्त्री भइने, स्वास्नीलाईसम्म राष्ट्रपति बनाउन पाइने,
आमामामा।
परराष्ट्र मन्त्री बनाउनु पर्ने, हिँड्दै गरेको एउटा लाठी त परराष्ट्र मन्त्री सक्यो, त राष्ट्रपति, त राजदूत। त्यस कारण राजनीति भनेको ख्यालठट्टा हो र यो सहज छ भन्ने भ्रम चाहिँ समाजमा व्याप्त भइसकेपछि सबै मान्छे फाइल खोलेर फाइल बोकेर चाहिँ निर्वाचन आयोग जान थालेका हुन्। मैले चाहिँ यो राम्रोसँग बुझेको हुनाले त्यो टन्टा म गर्दिनँ। हामीले देख्यौँ त यत्रो दुई तिहाई शक्तिको त त्यो हाल हुँदो रहेछ भने 5वटा सिट जितेर हाउसमा पुग्यो भने हुन्छ के त्यहाँ? फेरि त्यही फाइल च्यापो, आयो गयो आयो गयो, त्यति हुन्छ, अर्को जेनजी विद्रोह उत्पन्न हुन्छ, समाप्त हुन्छ। त्यस कारणले प्रश्न वैकल्पिक राजनीति, प्रश्न पुस्तान्तरण होइन, प्रश्न चाहिँ सोचान्तरण हो र चाहिँ चरित्र निर्माणको हो क्या।
हौ,
यहाँको भनाइ नै गलत छ। पुस्तान्तरण कि पुस्तान्तरण भन्थे यिनीहरू। वास्तविकता के हो भनेदेखि योगेश भट्टराईभन्दा केपी ओली कमिटेड छन्, गगन थापाभन्दा शेरबहादुर कमिटेड रहेछन् भन्ने त व्यवहारले नै देखायो नि। भागेनन् नि शेरबहादुर, सबै भाग्नुपर्छ भाग्नुपर्छ भन्थे, भागे पनि जम्मै सबै भागे नि, को बस्यो र त्यहाँ? शेरबहादुर मात्रै एउटा हो जो भागेन। खालि ऊ छेत्रीको छोरो भएर नभागेको मात्रै होइन, राणाकै छोरी भएर आर्जु राणा नभागेकी मात्रै होइनन्, न उनीहरू पैसाको लोभले त्यहाँबाट नभागेका हुन्। उनीहरूमा एउटा भ्रम के थियो भने 100 जना सुरक्षाकर्मीले जब मेरो घरलाई सुरक्षा दिइरहेछ भने म सुरक्षित छु भन्ने भ्रम थियो उनलाई।
यस्ता युद्ध कति देखियो, कतिबाट बचेर लडेर आइयो, सेना छन् वरिपरि, प्रहरी छन्।
अब आइजीले त्यही कुरा भनेको, आइजीको मर्म के हो भने वास्तवमा त्यो नेतालाई त्यहाँ बचाउनु पर्थ्यो प्रहरीले, क्षति हुन्थ्यो, तर ऊ बचाउनको लागि त्यहाँ थियो।
हौ,
यो त भोलिसम्मको लागि हो नि। यो मैले भनेको थिएँ राजा वीरेन्द्रको वंश विनाश हुँदाखेरि आज तिमीहरू राजा वीरेन्द्र चाहिँ प्रतिगामी भएको हुनाले, राजा भएको हुनाले 4000 सेनाको सुरक्षा घेराभित्र रहँदा उसलाई त्यस प्रकारले अन्त्य गर्दाखेरि पनि तिमीहरू चुप लाग्यो। भोलि तिमीहरूकै राष्ट्रपतिलाई त्यही कुरा गरिदियो भने के गर्छौ भनेको थिएँ मैले। आखिरी भयो त्यही। खालि रामचन्द्रको चाहिँ फिजिकल्ली उनी मारिएनन्, तर मोरल्ली त he is dead, यही कुरा हुन्थ्यो। र त्यस कारण मैले भनेको थिएँ यो जेनजी विद्रोह र राजा वीरेन्द्रको वंश विनाशको प्रकृति ठ्याक्कै एउटै छ। कसले यो गर्यो कसैले पनि भन्न सक्दैन। कसैले ज्ञानेन्द्र भन्छन्, कसैले पारस भन्छन्, कसैले दिपेन्द्र भन्छन्, कसैले सचित शमशेर आफै बजाइदियो पनि भन्छन्। यहाँ पनि के भएको हो त? रोहित एउटाले चाहिँ एक थोक भने होइन, बाँकी त कसैले केही पनि भनेको सुनिएन। अब अहिले अलिअलि धिपधिप बत्ती बाल्दैछन् केपी ओली, त्यहाँबाट पनि कुनै प्रकाश देखिँदैन। किनभने नेपालमा विगत समयदेखि नै यही भयो। कोत पर्व भयो, कसले गर्यो त्यो कसैले भन्न सक्दैन। प्रधानमन्त्रीलाई हाक्का हाकी चाहिँ प्यालेसमा मारेर लडाउने देश हो यो। जङ्गबहादुर मन्त्री थिए, माथवर सिंह थापा प्रधानमन्त्री थिए, राजाको अगाडि गोली हानेर ढालिदिएको। त्यो बिग्रिँदै बिग्रिँदै कोत पर्व भयो, जहाँ जम्मै भारदारहरूलाई एक चियान बनाइयो र राणा शासनको उदय भयो। यो के भएको भनेर कसैले भन्न सकेन। सोधेको थियो एकजनाले, राजा राजेन्द्र थिए त्यति बेला, के गरे तिमीले यस्तो भनेर सोधे जङ्गबहादुरलाई। सरकार यो रानीको आदेशमा भएको, जसलाई हजुरले सबै शक्ति दिइबक्सेको छ भनेपछि राजा चुप लागे नि।
यो शक्ति कहाँ रहेछ?
होइन, गडबड कहाँ गडबड गरेपछि बोल्न सकिँदैन नि। रानीलाई पावर दिनु नै गल्ती थियो नि, किन दिनु पर्यो रानीलाई पावर? पावर आफै लिने हो। योगी नरेन्द्रनाथले त्यही बेला भनेको थिए, पावर लिन सकिँदैन भने, छाता समाउन सकिँदैन भने छाता ओढ्नुकै अर्थ छैन भनेको थिए। उसलाई नै लगेर थुन्न थाले, बिग्रिँदै गयो बिग्रिँदै गयो, अन्त्यमा राज संस्थाकै अन्त्य भयो। एक दिनको कहानी थिएन नि, Rome was not built in a day. तर पछि जब चाहिँ रोम साँच्चै जल्ने दिन आइसक्यो, निरो चाहिँ बाँसुरी बजाएर बसिरहेको थियो। यी हरामीहरू पनि त्यस्तै हुन्, समयमा केही नगर्ने, सिंहदरबार जलिरहेछ, मान्छे रमिता हेरिरहेछन्। त्यस्तो कायरता पनि देखाउने हो। मुलुकको सार्वभौमिकता जल्दा दन्दनी दल्दाखेरि जाँड खाएर बस्ने हो। हिम्मत गर्नुपर्छ नि एकजनाले त।
अब यो नयाँ दलहरू जो आउँदैछन् उहाँहरूको भविष्य के देख्नु भएको छ डाक्टर साहब? यस्तो के हुनसक्छ फागुन 21 मा आउने अवस्था? यहाँले भन्नुभयो 4-5 सिट 4-5 सिट आउला सबैको, त्यसले के हुन्छ भोलि फेरि त्यो झन् त्यो गठबन्धन सदनमा फेरि
अर्को त हुने कुरै छैन नि त। जब चाहिँ
कुर्सी तोडफोड देखिन्छ फेरि।
अब हुनलाई गणित समस्याको समाधान होइन, सोच समस्याको समाधान हो। गणित त थियो नि त अस्ति पनि, काङ्ग्रेस र एमालेको कत्रो गणित थियो त, के काम गर्यो त त्यसले?
सबभन्दा ठुलो गणित हो हिजो नेकपाको,
नेकपाको 2/3 नै थियो, के काम गर्यो त त्यसले? त्यस कारण यो प्रश्नै गणितको होइन। यहाँकाले गणितमा जोड लाए क्या, ठुलो पार्टी ठुलो पार्टी भन्ने त्यो प्रश्न नै होइन। प्रश्न त त्यो सानो ठुलो, जस्तो भारतमा अटल बिहारी वाजपेयीले 21 21 दलहरू पनि लिएर भारत चलाए। मलाई लाग्छ अहिले पनि नरेन्द्र मोदीको मेजोरिटी छैन त्यहाँ, रात दिनको र्याइँ र्याइँ सुनिँदैन त त्यहाँ। अहिले बिहारको इलेक्सन पछि मात्रै डिपार्चर हुन्छ इन्डियन पोलिटिक्स, र निर्णायक रूपमा जेनजीको बाटो पनि कहाँ जाने त्यसपछि हुन्छ भन्दैछन् मान्छेहरू। हामी यहाँ रवि लामिछानेको बयान के हो र के होइन भनेर अलमल गरिरहेछौँ। केही पनि कुरा यहाँ छैन नि, अब बाहिरिसक्यो,
सबै बाहिरिसक्यो,
सबै बाहिरिसक्यो, केही पनि यहाँभित्र छैन। अब त्यो जुन दिन गोर्खाले बुझ्छ त्यसपछि अलिअलि रोबोटमा ब्याट्री चार्ज हुन्छ, नत्र भने जहाँ गएर ब्याट्री सकिएको त्यहीँ गएर रोबोट खडा हुन्छ, हामी ताली बजाउँछौँ, कार्यक्रम अन्त्य हुन्छ।
तर क्याचअप गर्ने को छ? कोही छैन। त्यो बाहिरिएको अवस्थामा कतिपयले प्रचण्डले गर्छन् यो नेतृत्व, कतिपयले अब रवि लामिछाने आउँछन् गर्छन् भनिरहँदा डाक्टर साहबले देख्नु भएको छैन, बालेन शाह भन्दैछन्,
अब अहिले उपलब्ध नेतृत्वबाट त दिग्दर्शन सम्भव देखिएन, वैकल्पिक नेतृत्व नै हामीले बनाउनुपर्छ।
त्यो को को हुन सक्छ?
अब त्यो यिनैभित्रका राम्रा मान्छे भनेको छु मैले, जस्तो काङ्ग्रेसभित्र सुनिल शर्माको कुरा आयो, अब यी माओवादीभित्र पनि यी सुदन किराँतीहरू नै रहेछ, सबै पाखा लाग्यो नि त अहिले।
जनार्दन शर्मा विप्लवहरू एकातर्फ छन्,
अब उनीहरू त अब योद्धाहरू हुन्, उनीहरूको कुरा अर्कै हो होइन, उनीहरूको खेल अर्कै होला, तर सबै मान्छेहरू गलत भन्ने धारणा त गलत हो नि त। ती मानिसहरूलाई लिएर अन्तरिम सरकार बनाइदिएको भए पनि हुन्थ्यो क्या, तर चिज चाहिँ एनजिओको हातमा गइदियो
ती मानिस भन्नाले को डाक्टर साहब?
होइन, सबै दलका राम्रा मान्छे क्या
यहाँ त राम्रा भन्ने नै रहेन। गगन थापालाई राम्रो भन्दा होइन तिनले नै एमालेको घर पठाएका हुन्, कोही राम्रो मान्छे भन्दा तिनले नै हो सबै जलाएको
होइन।
भन्ने अवस्था त आयो नि त, सिर्जना त भयो।
अब त्यहाँ तर सबका सब सकिए भन्ने कुरा चाहिँ मान्दिनँ म। खोज्न सक्नु पर्यो, न्याय दिन सक्नु पर्यो, सबै समाजै विनष्ट भयो भन्न ठान्दिनँ म चाहिँ
खै तपाईँहरू जस्तो व्यक्ति आइदिनु भएन अगाडि। डाक्टर सुरेन्द्र केसी पनि हुनुहुन्थ्यो।
होइन। अब हाम्रो त अब मेरै कुरा गर्ने हो भने त मेरो क्लेम लाग्दैन यसमा, किनभने म युनिभर्सिटी सेवाको व्यक्ति हुँ र राइट म्यान राइट प्लेसको कुरा म गरिराखेको हुन्छु। अनि मैले नै हत्तपत्त बदलिएको परिस्थिति आफ्नो भागमा भनेर सोचेँ भने त्यो अतिवाद हुन्छ। मेरो भनाइ चाहिँ त्यसकारण के थियो भने जसको नीति त्यसको नेतृत्व भन्ने सिद्धान्त हो नि त यसको। अब जेनजीको नेतृत्व अनि जेनजीको नीति नेतृत्व कुनै अर्काको सुरेन्द्र केसीको त्यो त हुनै सक्दैन थियो। तर मेरो भनाइ के थियो भने जेनजीको जेनजी नै त्यहाँ जानु पर्थ्यो। के सोच्दो रहेछ र उसले केही गर्छ भन्ने हिसाबले होइन, यहाँ कसैले केही गर्न सक्दैन अहिले यो देशमा। के सोच्दो रहेछ त आखिर 13 वर्षको युवा, 27 वर्षको युवा के सोच्दो रहेछ त? रोड म्याप त हेरौँ उसको। आखिर हाम्रो त असफल पुस्तामा हामीले केही गर्न सकेनौँ। राजाहरूले कल कारखाना बाटो घाटो पूर्वाधार इत्यादि गरे, हामीलाई त्यो नराम्रो लाग्यो। ट्रली बस बन्द गऱ्यौँ हामीले, गोरखकाली रबर उद्योग बन्द भएर गयो, बाँसबारी छाला जुत्ता हामीलाई चाहिएन। भनेपछि पुरानो यो गर्ने, पुरानो यो देश जोड्ने नै हामीलाई मन परेन भनेपछि प्रश्न त गम्भीर भयो नि त। अहिलेको पिँढीले चाहिँ के सोच्दो रहेछ त? 13 वर्षको बच्चाले चाहिँ के सोचिरहेछ त? खालि यो मोबाइल र कम्प्युटर मात्रै हो, अहिलेको परिणाम हेर्दाखेरि त्यति हो भन्ने देखियो। खालि केपी ओलीले मोबाइल चलाउन दिएनन्, हामीलाई हुँदैन। यो चतुरेले हेरिरहेको थियो परबाट, यसैलाई मौका पारेर सिंहदरबार आगो लगाइदियो। अब ऊ चाहिँ के भन्छ त? ऊ भनिरहेछ यो जलाउने काम हाम्रो होइन, त्यसो भने यो जलायो कसले त? यो त छानबिन आयोगले खोज्नुपर्ने विषय त त्यो होला। हामी ओलीलाई किन पक्रिरहेको छैन, पहिलो बयान किन रवि लामिछानेको भन्नेमा रमाइराखेका छौँ। यो त चिजलाई मिसलिड गर्ने कुरा हो। त्यस कारण वस्तुनिष्ठ हुनु पर्यो। जबसम्म त्यो कुरालाई हामी निर्क्योल गर्न सक्दैनौँ तबसम्म यो अलमल त रहिरहन्छ। अलमल चिर्ने नै आजको महत्त्वपूर्ण कुरा हो। केही गर्ने भन्ने कुरा चाहिँ अतिवाद हो, त्यो कुरा अहिले हाम्रो देशमा सम्भव छैन।
अब यो वैकल्पिक अल्टरनेटिभ भनेरहरू जो जो आए, जो आउँदैछन्, हामी नै हो भनेर यो बाटो पनि भएन, त्यो बाटो पनि भएन, सबैको एउटै राय के छ भने पुरानाले 35 वर्ष खाए, एउटै नेतृत्व देश बिगारे, अब नयाँले हामीले गर्ने हो, नयाँ भनेको हामी, त्यो नयाँ कसलाई भन्ने? जो जो आउँदैछन् उहाँहरू एक ठाउँमा पनि आउनै नसकिने। जस्तो जेन्जीहरूको अघि मैले सुरुमा भनेको थिएँ, जेन्जीहरू जब जब कमजोर हुन्छन् अन्तिममा यिनै नै अपराधी घोषित हुने अवस्था बेर लाग्दैन। अब जेन्जी एक ठाउँमा अथवा बालेन, रवि, हर्क, कुलमान जो जो भनिँदैछ सबैको चाहना छ उहाँहरू एक ठाउँमा आएर उहाँहरूको पनि रोडम्याप के छ हेरिदिउँ न भन्ने अहिले देश विदेशमा बस्नेहरूले पनि सोचिरहेको अवस्थामा एक ठाउँमा आउन नसक्ने, डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरूलाई ल्याएर त्यो छलफलमा अगाडि बढ्न नसकिने अवस्था परिस्थिति किन सिर्जना बन्न सकेन? डाक्टर साहब अन्तिममा छौँ। रवि लामिछानेको रासपा आयो, अब रासपामा पनि नेतृत्व परिवर्तन गरेर कसलाई ल्याउन सकिन्छ त्यो भोलि पाटो रहला, त्यसरी आउन सकिने अथवा विवेकशील साझाका जसरी आए विवेकशील आयो त्यो आउन सक्ने अवस्था किन बनेन डाक्टर साहब? अथवा पार्टी नयाँ कि अब त्यो चुनाव चिन्ह अझ झलिमल्ली बनाउने हो कि भन्ने स्थिति बन्या हो के हो यो, किन आउन सकेन?
होइन, यो एक थरीको बुझाइ चाहिँ के छ भने तपाईँले जुन जुन प्रवृत्तिको कुरा गर्नुभएको छ त्यो चाहिँ क्रोनोलोजिकल 1 2 3 गरेर कसैले परिकल्पना गरेको प्रोजेक्ट थियो क्या, र त्यसले जे जो गराउनु पर्ने थियो त्यो क्रमशः गराइराखेको छ र अन्यल र अस्थिरताबाट आफ्नो उल्लु साध्ने उसको हिसाब छ। अब गोर्खा त लेट माइन्डको हुन्छ, टाढाको कुरा त प्रायः देख्दैन उसले, त्यसपछि ऊ केही पनि देख्दैन, टाठा बाठाले देखिरहेछन्, यो योजनाबद्ध हो।
यो कोही गरिरहेछ
नगरी सबै यस्तो हुन्छ त? तपाईँको सिंहदरबार के मैनबत्तीले जलेको होला त? प्रतिनिधि सभा त्यो कल्पना हो र जलेकै छ नि त। नेसन वाइड एकैचोटि चाहिँ एट ए टाइम जुन डिस्ट्रक्सन भएको छ त्यो बिना योजना स्वतःस्फूर्त नै भयो होला त? सब टार्गेटेड छ त्यहाँ। जसले त्यो गराएको हो भोलि पनि त्यसले नै गराउँछ।
त्यही त योजना के का लागि भन्ने,
होइन, अन्यल र अस्थिरता,
स्थिरता देख्नै नचाहने, शान्ति देख्नै नचाहने।
अन्यल र स्थिरता खडा गरेर रणनीतिक स्वार्थ पुरा गर्ने भू राजनीति यसमा व्याप्त छ भन्ने छ। अब त्यो हो कि होइन त सबै सचेत नेपालीहरूले ध्यान केन्द्रित गर्नुपर्ने मुद्दा चाहिँ यो हो। तर उनीहरू म मन्त्री हुन्छ कि हुन्न, मेरो अनुकूलको मान्छे मन्त्री हुन्छ कि हुन्न, राजदूत फिर्ता बोलाउँछ कि बोलाउँदैन, अनि त्यो ठाउँ खाली भयो भने म त्यहाँ पर्छु कि पर्दिनँ भन्नेमा रमाइराखेको छ। जबसम्म यो बुद्धि नेपालीहरूमा रहन्छ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। र यसलाई तोड्ने हिसाबले आएको जेन्जी हो भने त्यसको अर्थ हुन्छ, यथास्थिति हो भने त त्यो जेन्जीको के अर्थ छ भने नि। मुख्य कुरा चाहिँ यो
हस्, अन्तिममा अब डाक्टर साहबको के छ योजना? अब चुनाव आउँदैछ फागुन 21 मा समानुपातिकका लागि रासपाले पनि आह्वान गरेको छ उम्मेदवार ल आउनुहोस् समानुपातिकहरू भनेर, अरू पनि होला, अझ नयाँ नयाँ कुलमान घिसिङको पार्टी आउँदैछ, डाक्टर साहबले पनि कसैलाई समर्थन अथवा आउनेलाई त गर्नुहुन्छ पक्कै पनि। के छ डाक्टर साहब योजना अन्तिममा जाँदा?
होइन। अब हाम्रो त राष्ट्रिय सभा हामीहरू जस्ता लागि हो भने नै आएको छु मैले। यिनीहरूले राष्ट्रिय सभा पनि चुनाव हारेका लठुवा लगेर भरिदिए होइन, त्यो त हाम्रा लागि हो नि त, हाम्रो त रिजर्भ छ नि त,
ए त्यो रिजर्भ त्यही हो।
त्यो हाम्रा लागि हो नि त, नत्र त्यत्रो महँगो संरचना किन राख्नु पर्यो त्यहाँ ल भन्नु त। त्यस कारणले यो रासोपा उसोपा समानुपातिक भन्ने होइन, हाम्रो क्लियर कट राष्ट्रिय सभा हो। तर राजनीतिले चाहिँ त्यो सत्यलाई मानिदिनु पर्यो र त्यहाँ वरीयता क्रम योग्यता क्रम लागू गर्नु पर्यो। त्यो भयो भने त एक नम्बरमै मै परिहाल्छु नि त। त्यस कारणले हामीहरू जस्ता मान्छेको प्रश्न र समस्या होइन। समस्या कहाँ हो भने यस्ता मानिसहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने, राज्यको नीति के हुने त, यो हो नि त प्रश्न। त्यो नीति प्रष्ट भयो भने त हाम्रो त मालामाल छ नि। म त त्यही नीतिको पक्षमा पर्खेर बसेको छु। आशा गर्छु त्यो दिन हाम्रो पनि आउँछ होला, ढिलो चाँडो हामी पनि ठाउँमा पुग्छौँ होला। ए
हस् डाक्टर साहब धेरै धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो, अमूल्य समय दिनुभयो, thank you so much.
ल, धन्यवाद।